आजको पालिका टकमा हामीसँग हुनुहुन्छ बागलुङको बागलुङ नगरपालिकाका मेयर जनकराज पौडेल। उहाँसँग हामीले जनप्रतिनिधिका रूपमा 4 वर्षसम्म काम गर्दाको अनुभव, भोगेका कठिनाई, सङ्घ तथा प्रदेश सरकारले स्थानीय सरकारप्रति गर्ने व्यवहार र पालिकाले हासिल गरेका उपलब्धि लगायतका बारेमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा।
धन्यवाद, नमस्कार।
हजुर, हामी सुरुवात गरौँ मेयर साहब। कार्यकालको अन्तिम वर्षमा हुनुहुन्छ, निर्वाचित भएर आएपछि आफूले गरेका कामहरू फर्केर हेर्दा कतिको सन्तुष्ट हुनुहुन्छ? के के काम गरिएका छन् 4 वर्षमा, सुनौँ न मेयर साहब।
वास्तवमा म आधारभूत रूपमा सन्तुष्ट छु। आम नागरिकहरूलाई जुन खालको हामीले प्रतिबद्धता व्यक्त गरेका थियौँ त्यही दिशामा ती प्रतिबद्धताहरूलाई कोही पुरा गरेर सम्पन्न भएका छन् भने कोही सम्पन्नको चरणमा छन्। त्यसो हुनाले आधारभूत रूपमा भन्दा सामान्यतया हामीले प्रतिबद्धता अनुसार हामीले कामलाई अगाडि बढाएका छौँ र खास गरी ठुला पूर्वाधारका योजनाहरू नगरमा आवश्यक थिए, जस्तो एयरपोर्ट बनाउने कुरा, उद्योग ग्रामका कुराहरू, लामो पुल चाहिँका कुराहरू, विश्वको लामो पुलको बारेमा भयो, बस पार्कका कुराहरू भयो, जुलोजिकल पार्क बनाउने कुरा भयो, बजार क्षेत्रको चाहिँ फोहोर मैला व्यवस्थापनको कुराहरू भए, सडक चौडा फराकिलो बने चोक सुधार गर्ने काम भए, शिक्षाका सुधारका कुराहरू भए, खानेपानीका ठुल्ठुला लिफ्टिङ आयोजनाहरू, एक घर एक धारा आयोजनाहरू आम रूपमा नगरका सबै वडाहरूमा व्यापक स्तरमा चाहिँ अगाडि बढेका छन्।
हजुर।
त्यसको साथसाथै स्वास्थ्यमा चाहिँ ठुलो परिवर्तन भएको छ। बागलुङ हस्पिटलको जुन दुरावस्था थियो त्यसमा ठुलो परिवर्तन आएको छ। नगर हस्पिटल स्थापना हुन गइरहेको छ। स्वास्थ्य केन्द्रहरू सुधार भएका छन्। वडा कार्यालय भवनहरू एकपछि अर्को निर्माण सम्पन्न हुँदैछन् र किसानहरूका मागहरू, युवाहरूका सरकारका मुद्दाहरू, यी कामहरू चाहिँ अगाडि बढेका छन्।
जस्तो नि मेयर साहब, यो बेमौसमी वर्षाका कारण देशका अधिकांश भागमा किसानले भित्र्याउन ठिक्क पारेको अन्न धान बालीमा ठुलो क्षति भयो। तपाईँको पालिकामा चाहिँ क्षतिको अवस्था कस्तो छ? किसानलाई राहत दिने सवालमा स्थानीय सरकारले पनि किन आलटाल गरिरहेको हो यो?
हामीले सामान्यतया क्षति चाहिँ भएको छ, किसानहरू यसबाट पीडित हुनुहुन्छ र पछिल्लो चरण अलि लामो बर्खा भएको कारणले खेतीबाली कतिपयको भित्राउने हाम्रो खास गरी लेक क्षेत्र र बेसी क्षेत्र हुन्छ। लेकमा खास धान हुँदैन, कोदो बाली र मकै बाली, आलु बाली बढी हुन्छ।
हजुर।
तर तल्लो भेगमा जुन क्षेत्र छ त्यसमा धान बाली अगाडि बढेको छ, लगाउने प्रचलन छ र त्यसलाई क्षति पुगेको छ र हामीले सूचना निकालेर क्षतिको विवरण सङ्कलन गर्ने र आम किसानहरूलाई माग गर्नका निम्ति आफ्नो के कति क्षति भयो त्यसको हामीले विवरण चाहिँ सङ्कलन गरिरहेका छौँ। केन्द्र सरकार, प्रदेश सरकारले पनि यो लगत मागिरहेको छ भने हामी आम किसानहरूको निवेदन प्राप्त भइसकेपछि, क्षतिको मूल्याङ्कन भइसकेपछि हामीले राहतको कामलाई चाहिँ अगाडि बढाउँछौँ।
कृषि क्षेत्रका लागि तिनै तहका सरकारले जोडतोडले कुरा गरिरहेको पनि सुनिन्छ, तर किसानले भित्र्याउन ठिक्क पारेको बाली क्षति हुँदा राहत दिन के कारणले ढिलाइ भइरहेको हुन्छ मेयर साहब यो चाहिँ?
यो ढिलाइ हामीले गरेका छैनौँ, हामीले किसानलाई आह्वान गरेका छौँ। लगत सङ्कलन भइरहेको छ, सम्बन्धित व्यक्तिले निवेदन क्षति भएको छ, तर कानुनी प्रक्रियामा त केही समय त प्रोसेसले लिन्छ।
अँ,
अब त्यतिकै बाढी पहिरो गएको बेलामा राहत बाँडे जस्तो चाहिँ यो अलि हुँदैन। त्यसो हुनाले आम किसानहरू पनि खेतीपातीमै व्यस्त हुनुहुन्छ, फेरि माग गर्ने किसानहरू पनि जति जे जति छ त्यसलाई भित्राउन आतुर हुनुहुन्छ। त्यसो हुनाले उहाँहरूले हामीले सूचना जारी गरिसकेपछि वडा कार्यालयमा, वडा कार्यालय मार्फत नगरपालिकामा हाम्रो लगत सङ्कलन भइरहेको छ र हामीले आह्वान गरेका छौँ। निकट भविष्यमै यो आइसकेपछि हामीले सम्बोधन चाहिँ गर्छौँ।
बागलुङ नगरपालिकाले मेयर साहब बितेका 4 वर्षमा के कस्ता कार्यक्रम र योजनालाई प्राथमिकतामा राखेर काम गर्यो, सुनौँ न।
यसको बारेमा मैले अघि पनि भने, मैले खास गरी आयात प्रतिस्थापन गर्ने, आम नागरिकको रोजगार वृद्धि हुने र स्थानीय स्रोत साधनको सदुपयोग हुने यस्ता खालका आयोजनाहरूले हामीले पहिलो प्राथमिकता दियौँ।
हजुर।
त्यसको साथसाथमा नागरिकहरूको जीवनलाई सहज सरल बनाउने, स्वास्थ्य, शिक्षा, रोजगार, पूर्वाधार, सडक भयो, खानेपानी भयो, यो क्षेत्रमा हामीले उल्लेख्य चाहिँ काम चाहिँ गरेका छौँ।
युवाहरूका मागलाई सम्बोधन गर्नका निम्ति यो खेलकुदको क्षेत्रलाई अलि हामीले फराकिलो बनाउने, 2 वर्ष कोभिडको कारण कार्यक्रमहरू धेरै अवरोध हुन पुगे। त्यो कोभिडको 2 वर्षको अवधिलाई पनि कभर हुने गरी यो वर्ष हामीले काम गर्छौँ। महिलाहरूको निम्ति फोकस गरेर पनि युवा स्वरोजगारका कार्यक्रमहरू, महिला उद्यमी विकास कार्यक्रमहरू, यी कार्यक्रमहरू चाहिँ अगाडि बढेका छन्।
मेयर साहब, यहाँले काम गरिरहँदाखेरि, नेतृत्व गरिरहँदाखेरि स्थानीय सरकारप्रति सङ्घ र प्रदेशको दृष्टिकोण चाहिँ कस्तो छ? तपाईँहरूले कतिको सपोर्ट पाउनुभयो?
सङ्घ र प्रदेश अलि मैत्री, स्थानीय तहप्रति मैत्री अवस्था हामीले देखेका छैनौँ। हुन त यो सङ्घीयताको पहिलो अवधिमा वाद विवाद, संवाद, छलफल हुने कुरा पनि रह्यो। प्रदेशले आफूलाई अलि कान्छो सरकार, अलि हामी भर्खर जन्मेको भन्ने ढङ्गले पनि हामीसँग केही पनि थिएन भन्ने ढङ्गले कुरा गर्नुहुन्छ भने सङ्घ र यो कुनै न कुनै रूपमा सङ्घ र स्थानीय तह त लामो समयदेखि युवा ढङ्गले क्रियाशील थिए, तर पनि अहिले पनि प्रदेश र सङ्घ सरकारहरू स्थानीय सरकारप्रति त्यति उदार सहयोगी छैनन्। तर पछिल्लो चरण आफ्नो कार्यप्रगति सङ्घ र प्रदेशको त्यति सन्तोषजनक नदेखिएपछि हामी स्थानीय तहसँग सहकार्य गरेर जानुपर्छ भन्ने मानसिकता चाहिँ थोरै परिवर्तन भएको छ, हल्का मानसिकता, तर पनि त्यो ठोस रूपमा अभिव्यक्त हुन सकिरहेको छैन।
अर्को विषयमा जाउँ। तपाईँको पालिकाले आर्थिक अनुशासनलाई कसरी अवलम्बन गरिरहेको छ? बेरोजगारको अवस्था चाहिँ कस्तो छ मेयर साहब?
यो वर्ष अलि बेरोजगारको चाहिँ अलि केही उच्च अङ्क थियो भने अहिले हामीले झन्डै 1.64% मात्रै हाम्रो 1 अरब 1.25 अरब जतिको चाहिँ हाम्रो बजेट कार्यान्वयनमा चाहिँ जान्छ औसत रूपमा, सङ्घ प्रदेश हाम्रो सबै गरेर। त्यो गर्दाखेरि चाहिँ हिजो अलि त्यसको प्रतिशत अलि उच्च थियो भने पछि हामीले यसलाई केही सिकाइको कुरा पनि हो, हाम्रो जनशक्तिको कुराहरू थियो, ऐन कानुनमा अस्पष्टता थियो भने आम उपभोक्ताहरूले पनि प्रमाण जुटाउनका निम्ति अलि झन्झट मान्ने यो खालको प्रवृत्ति थियो। त्यसलाई हामीले उल्लेख्य सुधार गरेर हामीले बेरुजुको अङ्कलाई ठुलो मात्रामा चाहिँ घटाएका छौँ।
हामी अन्तिम अन्तिममा छौँ मेयर साहब। देशका अन्य नगरपालिकामा भन्दा कुनै नयाँ कार्यक्रम तपाईँको पालिकामा सञ्चालित छन् भने सुनाइदिनुहोस् न मेयर साहब।
हामी त्यहाँ गरेको एउटा उल्लेख्य काम के हो भने हामी तामा खानीलाई चिनिया लगानीकर्ताहरू, हामीले त्यसको फिजिबिलिटी स्टडी गऱ्यौँ, त्यसको डिपिआर बनायौँ र चिनिया लगानीकर्ताहरू हाम्रो नगर क्षेत्रको वा मानपा 9 को तित्याङ भन्ने ठाउँमा आएर 4-5 करोड रुपियाँ लगानी गरेर एउटा टनेल सुरुङ चाहिँ निर्माण गर्नुभएको छ। चिनिया लगानीकर्ताहरूले त्यहाँ तामा खानी उत्खननको काम चाहिँ यो कोभिडको कारण केही रोकिन पुगेको छ र निकट भविष्यमै यो सञ्चालनमा आउनेछ र सरकारले थोरै सहजता चाहिँ सिर्जना गर्यो भने व्यापारिक प्रयोजनका निम्ति व्यावसायिक उत्पादन चाहिँ सुरु हुनेछ। यसले हामी कहाँ रहेको चाहिँ जुन खनिज पदार्थको हामीले अहिलेसम्म कुनै न सरकारले न निजी क्षेत्रले उपलब्धि लिन सकिरहेको छैन। एउटा सिमेन्ट उद्योग मात्रै थोरै सञ्चालनमा आएको देखिन्छ। अब हामी यो महत्त्वपूर्ण तामा लगायतका जुन खानीहरू हाम्रो बिचमा छन् ती सञ्चालनमा आउनेछन् भने एउटातिर अर्कोतर्फ भने हामीले यो खास गरी नगदे बालीहरू फलफुल खेतीमा मैले उदाहरणको निम्ति भन्न चाहन्छु, 5 वर्षको बिचमा हामीले 2 लाख बिरुवाहरू खास गरी सुन्तला खेतीमा हामीले प्रवर्धन गरेका छौँ। त्यो पनि उहाँहरूको आफ्नो घर आँगन बस्तीमा खेतबारीमा जति उत्पादन हुन्थ्यो त्यो उत्पादन बराबरको हामीले अनुदान चाहिँ दिने काम गरेका छौँ।
मेयर साहब, हामी अन्तिममा छौँ। कार्यकालको अन्तिम वर्षमा आइपुग्दाखेरि यहाँले मेरो कार्यकालमा यो म सकेरै छोड्छु, मैले गर्नै पर्छ भन्ने केही योजना प्राथमिकतामा राख्नु भएको छ भने सुनाइदिनुहोस् न।
हामीले प्राथमिकतामा राखेका जस्तो वडा कार्यालयसम्म कालोपत्रे सडक पुर्याउने भनेर जुन हाम्रो प्रतिबद्धता थियो त्यसको चाहिँ नजिक नजिक हामी लक्ष्यमा पुगेका छौँ भने आम नागरिकहरूको हितलाई ध्यानमा राखेर केही महत्त्वपूर्ण जस्तो स्टेडियमको कुरा गरेँ मैले, युवाहरूको कुराहरू, एयरपोर्ट सञ्चालनका कुराहरू, कतिपय ठाउँमा महत्त्वपूर्ण सिँचाइ आयोजनाहरू, यी आयोजनाहरू चाहिँ सञ्चालित छन् र आम नागरिकको हकहितको निम्ति बजारमा चाहिँ ढल निकासको निम्ति समेत यो वर्ष काम शुभारम्भ हुनेछन् भन्ने विश्वास छ। र त्यसमा पनि यो जुलोजिकल पार्क जुन संसारको र पञ्चकोटको बिचमा पर्छ त्यो आयोजना पनि यही वर्षदेखि सुरुवात हुन गइरहेको छ।
हजुर, हस्त मेयर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।